नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई। वेल, हेर्दै हुनुहुन्छ बागेश्वरी टेलिभिजन र म हुँ कार्यक्रम प्रस्तोता रवि बस्नेत। तपाईँको माझमा आजको यो एपिसोड लिएर उपस्थित भइ नै सकेको छु र यो आजको एपिसोडमा हामीले गर्नेछौँ रमाइलो कुराकानी, साथसाथै निकै नै सिरियस प्रब्लम, वेल वर्ल्ड वाइड हेर्ने हो भने निकै नै कम्प्लिकेट र निकै नै सिरियस इस्युजहरू जुन आइरहेको छ, सोही विषयमा हामी कुराकानी गर्नेछौँ मेडिकल पर्सनालिटीसँग। र आजको यो एपिसोडमा हामीले निम्त्याएका छौँ डाक्टर सञ्जय वर्मालाई। सो डाक्टर सञ्जय वर्मासँग हामी रमाइलो कुराकानी तपाईँको माझमा राख्छौँ र उहाँको विस्तृत परिचय उहाँकै मुखारबिन्दबाट तपाईँको माझमा राख्ने नै छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। सो डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो नाम डाक्टर सञ्जय कुमार वर्मा। म कोरोना हस्पिटल आइसोलेसन भनौँ, खजुरामा आइसोलेसनमा पहिला थियो, अहिले त्यो सरेर यता आइसकेछ। हामी भेरीको मतहातमा कोरोना हस्पिटलमा काम गरिरहेछौँ आइसोलेसनमा।
ओके, सो भेरीको आइसोलेसनमा तपाईँले चाहिँ आफ्नो काम गरिरहनु भएको छ। सो त्योभन्दा अगाडि लाइक हुन्छ नि यो लाइक हुन्छ नि चैतबाट धेरै नै इस्युजहरू बढ्न थाल्यो, पब्लिकहरू त्यो टाइममा चाहिँ निकै नै डराउने र अहिलेको टाइममा चाहिँ निकै नै लापरवाही भइरहेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा? कोरोनाको सङ्ख्या, कोरोनाको भिक्टिमको सङ्ख्या बढ्नुको कारण तपाईँको विचार अनुसार के रहेको छ?
मेरो विचारमा पहिला जुन सुरु सुरुमा थियो, सुरु सुरुमा हामीले हाम्रो आइसोलेसन जुन थियो त्यो खजुरामा थियो, Khajura cancer hospital, special covid hospital पनि नाम दिएको थियो भेरी हस्पिटलले। अनि त्यहाँ सुरुमा फर्स्टचोटि पोस्टिङ हुँदाखेरि फर्स्टचोटि डिटेक्ट भएको केस हाम्रो नेपालगञ्जबाट जुन थियो, त्यसमा हामी गएको। त्यति बेला पब्लिकमा डर त्रास जुन भन्ने हुन्छ त्यो निकै नै थियो, धेरै नै थियो। हामी जाँदा पनि त्यहाँ बस्दा पनि बाहिरबाट मान्छेले छतबाट हेर्ने त्यस्तो भइरहेको थियो। डाक्टर हो, यहाँ बाहिर आयो भने कोरोना सर्छ। अनि छतबाट हामी तल झरेको थिएन 7-7 दिनसम्म। अनि अरू अरू पब्लिकहरूले नारा लगाउने, जुलुस लगाउने पनि गरिरहेको थिए, यहाँ किन राखेछ आइसोलेसन, यहाँ आयो भने हाम्रो एरियामा कोरोना सर्छ, हाम्रो सिटीहरूमा सर्छ। त्यति बेला निकै नै डर त्रास थियो त्यो कोरोनालाई लिएर।
सो अहिलेको कन्डिसनमा लाइक पहिलाको हामीले हेर्ने हो भने पहिलाको कन्डिसनमा पब्लिक निकै नै डराउने गर्दथ्यो कोरोनाबाट र अहिले लापरवाही पनि बढिरहेको छ, कोरोनाको सङ्ख्या पनि निकै नै पपुलेसनमा देखिरहेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा? किन कारण, मुख्य कारण चाहिँ के होला?
यसको लागि मुख्य कारण भन्नाले अब पब्लिक, मेन कुरा त पब्लिक एवेरनेस छैन, जुन मास्क लगाउने हिँड्ने, भिडभाडमा नजाने, अनि ग्यादरिङ नगर्ने, पार्टी नगर्ने, बिहेसिएमा नजाने। अब ग्यादरिङ भनेकै अब 10-20 जना मिलेर कुनै ठाउँमा होटलहरूमा पनि अब यत्तिकै ग्यादरिङ भइरहेको हुन्छ। त्यो सब गर्यो भने यो सर्ने हो, यो ड्रपलेट इन्फेक्सन हो, एकअर्कासँग कुराकानी गर्दाखेरि सर्ने हो। मास्क लगायो भने, हात सेनिटाइज गर्यो भने, पटक पटक हात धोयो भने कन्ट्रोल हुन्छ, त्यस्तो छैन। अब यो यसको धेरै बढ्ने सङ्ख्याको कारण पनि यही हो। लकडाउन भयो, कन्ट्रोल भयो, त्यसपछि फुल्यो, भत्तै मान्छेहरू बाहिर निस्किन्छन्। अनि बाहिर निस्क्यो भने अब एकजना इन्फेक्टेड छ, त्यसले 100 जना 200 जनामा सारिदिन्छ, त्यो 200 300 जना 200 जना गएर पुरै कम्युनिटीमा सारिदिन्छ। यो त्यसको कारणले यो अहिले चाहिँ एकदमै विकराल रूप लिएछ, एकदमै बढिरहेछ।
ओके, सो कुरा यो पनि आउँछ कि लाइक हुन्छ नि तपाईँ मेडिकल फिल्डबाट हुनुहुन्छ, मेडिकल फिल्ड अब अहिलेको कन्डिसनमा रियल वरियर भनेको तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूले आफ्नो कामहरू गरिरहनु भएको छ, तर सोसाइटीकल पर्सेप्सन अनुसार हेर्ने हो भने लाइक ए ऊ त डक्टर हो, कोरोना सर्ने चान्सेस धेरै हुन्छ भन्ने टाइपको कतिको नेग्लिजेन्सी पाउनु भएको छ, सपोर्ट कतिको पाउनुभयो र कति मान्छेले के के कुरा गरेको पाउनुभयो तपाईँलाई, ए म त मेडिकल पर्सन हो, मलाई चाहिँ यस्तो यो दृष्टिकोणले हेरिरहेका छन् पब्लिकले भन्ने कुराहरू के कस्तो रहेको छ तपाईँको विचारमा?
मेरो विचारमा पहिला पहिला अलि धेरै थियो। सुरु सुरुमा कोरोना जुन बेलामा हाम्रो नेपालमा पनि डिटेक्ट भयो केसहरू, त्यति बेला चाहिँ थियो पब्लिकमा यो डाक्टर हो, आयो भने कोरोना सारिदिन्छ, घरमा नबस्न दिने, धोकालाग गरिदिने, होइन, त्यो एकदमै थियो। तर यो पछि पछि जाँदाखेरि पब्लिकले पनि अलिअलि बुझे, होइन, हामी आखिर उनीहरूकै लागि लडिरहेछौँ, उनीहरूकै लागि हामीले आफ्नो बच्चा, आफ्नो घर परिवार दाउमा लगाएर उनीहरूको लागि नै हामीले ड्युटी गरिरहेछौँ। उनीहरू बचाउनलाई, हाम्रो देशको पब्लिक, हाम्रो देशको जनतालाई बचाउनको लागि हामीले जुन ड्युटी गरेछौँ, लडेछौँ, 24-24 घन्टा ड्युटी गरिरहेछौँ, त्यसको मेन कारणै त्यही हो। तर अब त्यति बेला चाहिँ अलिकति public awareness, main public awareness र एजुकेसन पनि भनौँ थिएन। अनि अब कुनै कुनै हुन्छन् समाजमा पनि कतिपय मान्छे हुन्छन् जुन विरोध गर्छन्, त्यो विरोधीहरू पहिला थिए, त्यति पनि थिएन, तर पछि पछि बुझ्दै गए अनि एक्सेप्टेसन चाहिँ बढ्यो।
ओके, सो हामी कुराकानी गर्छौँ आइसोलेसनको, लाइक हाम्रो खजुरामा रहेको हाम्रो आइसोलेसन रहेको थियो, त्यसमा चाहिँ धेरै नै भिक्टिमहरू त्यहाँ जानुभयो र सन्चो निको पनि भएर आउनुभयो। सो त्यति बेलाको एक्सपिरियन्स कस्तो रहेको छ तपाईँको आइसोलेसन विषयमा जानकारी गराइदिनुहोस् न टेलिभिजन हेरेर बस्नुभएको दर्शकबिनहरूलाई।
आइसोलेसन, खजुरा आइसोलेसनमा लगभग 200, एक्ज्याक्ट त 190, 200 जनाको, त्योभन्दा माथि पनि हुनसक्छ, किनकि पछिको ड्युटीमा अर्को डाक्टर साहबहरू हुनुहुन्थ्यो। अनि 200 भन्दा माथि पेसेन्टहरू एडमिट भएको थिए। त्यसमध्ये हाम्रो कसैले केही पनि भएन, तर अब सिरियस चाहिँ भए, सिभियर केस सिभियरमा पुगे, अक्सिजन दिनु परेको थियो, राति राति गएर हामीले चेक पनि गर्नु पर्यो हो। अनि धेरै केसहरू अब भनौँ सिभियर नै, लगभग सिभियर र माइल्डको क्याटेगोरीमा त्यहाँ थिए, मोडरेट र सिभियरको क्याटेगोरीमा त्यहाँ हुनुहुन्थ्यो। अनि अब त्यहाँ ट्रिटमेन्ट गर्दाखेरि उनीहरूको एक्सपिरियन्स पनि बुझ्दाखेरि, बिरामीहरूको एक्सपिरियन्स पनि बुझ्दाखेरि उनीहरूले हाम्रो केयरिङ सिस्टम पनि धेरै राम्रो थियो, त्यहाँको खजुराको केयरिङ सिस्टम पनि धेरै राम्रो थियो। अनि हाम्रो डाक्टरको टिम, नर्सको टिम र हाम्रो फिजिसियनहरूको टिम पनि एकदम कोअपरेटिभ थियो। अनि उनीहरूले गर्दा पनि हामीले सपोर्ट पायौँ र हामीले राम्रोसँग ट्रिटमेन्ट गऱ्यौँ। त्यसको नतिजा कारण भनौँ अहिले पनि खजुराको हस्पिटलबाट कुनै पनि मान्छेलाई केही पनि भएको छैन, सबै निको भएर राम्रो भएर घर फर्किएछन्। अनि पब्लिकको सपोर्ट र बिरामीको, जुन बिरामी त्यहाँ हुनुहुन्थ्यो उहाँको हिसाबले पनि हामीले उहाँलाई राम्रो सुविधा दियौँ भन्ने पनि समाजमा आएछ।
ओके, सो कुरा यो पनि आइरहेको छ कि लाइक हुन्छ नि, एकपल्ट कोरोना लाग्यो भन्दैमा मान्छे सन्चो भएर पनि गयो, उसलाई चाहिँ पछिको डर कतिको हुन्छ, लाइक फेरि लाग्ने चान्सेस कतिको भेट्नु भएको छ तपाईँले?
एकजना मान्छे चाहिँ रिइन्फेक्सन भएर देखिएको थियो, तर अहिलेसम्म अरू केस डिटेक्ट भएको छैन। एकचोटि लागिसकेपछि एन्टिबडी डेभलप हुन्छ, अब त्यो अहिलेसम्म खासै प्रुफमा त आएको छैन, तर रिइन्फेक्सनको केस अहिले धेरै जसो देखाएको छैन, एकजना मात्रै वार्डमा अहिलेसम्म देखाएको थियो।
ओके, सो कुराकानी अब लाइक हुन्छ नि, यो पनि लाइक धेरै मान्छेहरूले आफ्नो भिडमा कुराकानी गरिरहेका छन्, यो कोरोनाले मलाई केही असर पार्दैन, म चाहिँ आफ्नो ख्याल राखेर आफै अगाडि बढ्दैछु, कोरोनाले केही असर पार्दैन, नआत्तिनुहोस् भन्ने कुराहरू भइरहेको छ। मेनली कोरोनाको विषयमा चाहिँ यो यस्तो डिजिज हो, यस्तो भाइरस हो, अहिले चाहिँ यस्तो यस्तो कुरा अफेक्ट गर्छ भन्ने कुराहरू के भन्न चाहनुहुन्छ यो कोरोनाको मेन टपिकमा?
अब यो मलाई कोरोना लाग्दैन, मलाई कोरोनाले असर गर्दैन, यो चाहिँ भन्न मिल्दैन। कोरोना अब यो भनेको एउटा डिजिज भाइरस हो, यो लाग्यो भने मान्छेलाई रुगाखोकी लाग्छ, फिभर आउँछ, ज्वरो आउँछ, अनि तपाईँको सास प्रश्वासमा समस्या हुन्छ। अब जसको प्रतिरोधक, शरीरको प्रतिरोधक क्षमता, इम्युन पावर भनौँ न, जसको राम्रो छ, मान्छेले एक्सर्साइज गर्छ रेगुलर, फिटफाट फिट छ मान्छे, त्यस्तो मान्छेलाई जसको इम्युन पावर राम्रो भनौँ त्यसलाई त्यति गाह्रो नहोला। तर जुन मान्छेको इम्युन पावर अलिकति राम्रो छैन, प्रतिरोधक क्षमता अलिकति राम्रो छैन, जुन मान्छेलाई कोमर्बिड कन्डिसनहरू जस्तै अरू कुनै रोग लागेको छ, त्यस्तो मान्छेलाई धेरै गाह्रो भइरहेछ अहिले। कोरोनालाई साधारण रूपमा नलिउँ, योलाई हावातालमा यसको लागि कुरा नगरौँ, यो एकदम सिरियस हो। योलाई निर्मूल बनाउनलाई त निर्मूल अहिले हुँदैन, तर पब्लिक सपोर्ट, पब्लिक एवारनेस होइन, यो मेन त हाम्रो यो पब्लिकले नै कन्ट्रोल गर्न सक्छ। यसमा प्रशासनले, डाक्टरले, अहिले हामीले ट्रिटमेन्ट गर्न सक्छौँ, प्रशासनले रोक्छ, तर पब्लिक चाह्यो भने कोरोना चाँडै सकिन्छ।
ओके, सो पब्लिकको सपोर्ट भयो भने कोरोनालाई हामी न्यूनीकरण गर्न सक्छौँ।
तपाईँको विचारमा। अलराइट, सो कुराकानी लाइक गरौँ हामी, अब आइसोलेसनको कुराकानी गरौँ। खजुराको आइसोलेसनमा तपाईँले आफ्नो ड्युटी पनि भ्याउनु भयो, ड्युटी पनि गर्नुभयो। लाइक हुन्छ नि 24 घन्टै ड्युटी गर्नुपर्ने हुन्थ्यो अनि सुत्न पनि राम्ररी पाइन्थेन भन्ने कुराहरू रहेको थियो, त्यसको विषयमा भनिदिनुहोस् न।
24 घन्टे ड्युटी 24 घन्टे हुन्थ्यो हाम्रो स्टाफ नर्सहरूको पनि, डाक्टर्सको पनि। अनि अब त्यहाँ बिरामी भएको हस्पिटलमा सुत्छु भन्ने चाहिँ छैन। 24 घन्टै खट्नु पऱ्यो भने 24 घन्टे के 48 घन्टा पनि हामी खट्न तयार छौँ, खटिरहेकै छौँ, खटेकै हो। त्यस्तो चाहिँ केही छैन। त्यो बिरामीको लागि हामी आफ्नो सबै दिन तयार छौँ। तर के छ अब मान्छेलाई ड्युटी गर्दा गर्दा कहिलेकाहीँ हल्का वाक्क पनि लाग्छ, सधैँ त्यहीँ बसिराख्नु, सधैँ त्यहीँ ड्युटी गरिराख्नु, त्यही भएर अब ड्युटी पनि एक्सचेन्ज टाइम टाइममा भइरहेको हुन्थ्यो। तर सबै डाक्टर साहबहरूले राम्रै गर्नुभएछ। 24 घन्टै ड्युटी गरेर हामीले बिरामीलाई सम्पूर्ण सेवा हुन्छ, जे जे सेवा सुविधा उहाँहरूलाई चाहियो सबै दियो, ट्रिटमेन्ट लगायत, खाना लगायत, पानीको लगायत सबै कुरा, ब्रस टुथपेस्ट लगायत, टुथपेस्ट समेत पनि हामीले जति जे सेवा हुन्छ दिनचर्यामा हामीले एउटा डाक्टर भएर त्यो सुविधा पनि राम्रोसँग दियो।
सो कुराकानी लाइक हुन्छ नि देशव्यापी रूपमा हेर्नु पर्दाखेरि देशव्यापी रूपमा अब एउटा क्वारेन्टाइन र आइसोलेसनमा चाहिँ अब लेडिज र जेन्टलम्यानलाई कसरी म्यानेज गर्नुभएको छ कुरा यो पनि आएको थियो। हामीले विभिन्न न्युजहरूमा पनि अपडेट पाइसकेका थियौँ। क्वारेन्टाइन आइसोलेसनमा रेप पनि भएको इस्युजहरू पनि देखिरहेको थियो। तपाईँहरूले कसरी म्यानेज गर्नुभएको थियो खजुरा भेरीमा?
हाम्रो खजुरा र भेरी, जो पहिला खजुरामा थियो अहिले भेरीमा छ। खजुरामा पनि अन्डर सीसीटीभी क्यामेरा थियो पुरै। हामीले सकेसम्म बिरामी जुन बेला अलिकति अब महिला वार्ड चाहिँ फर्कै राख्थ्यौँ, महिला र पुरुषलाई छुट्टै छुट्टै राख्ने व्यवस्था थियो। तर सकेसम्म यदि बिरामी त्यस्तो अब बिरामी हुन्, धेरै बेड प्याक भयो, त्यसपछि सबैलाई पुरुष र महिला मिक्स गरेर पनि राखे हुन्, तर अन्डर सीसीटीभी क्यामेरा हुन्थ्यो, हामी 24 घन्टै हेरिराख्थ्यौँ। त्यस्तो केही समस्या पनि थिएन। अब त्यो क्वारेन्टाइनको कुरा भन्न सकिन्न, त्यो कहाँको कुन क्वारेन्टाइन हो त्यहाँको कुरा भन्न सकिन्न। तर हाम्रो यहाँ वेल म्यानेज थियो, हामीले हाम्रो यहाँ त्यस्तो चाहिँ कुनै प्रकारको थिएन।
ओके, सो कोरोनाको बेला लाइक हुन्छ नि पब्लिकले हाम्रो मेडिकल पर्सनालिटीहरूलाई चाहिँ कतिको सपोर्ट गर्नुभयो? लाइक कुरा यो पनि आएको थियो, तपाईँ र मेरो अफ एयरमा कुराकानी भएको थियो, लाइक मिसबिहेभ पनि थोरै केही भएको थियो भन्ने कुराहरू पनि आएको थियो, हामीले गरेका थियौँ। त्यो विषयमा जानकारी गराइदिनुहोस् न टेलिभिजन हेर्नुभएका दर्शकवृन्दलाई।
सुरु सुरुमा मिसबिहेभ गर्नु भए नै हो पब्लिकले, डाक्टरलाई कोठामा नछिर्नु
त्यो डरको कारणले हो कि नबुझेको कारणले हो कि के को कारणले गर्दा मिसबिहेभ तपाईँहरूले झेल्नु पर्यो?
त्यो अर्को अब त्यो डरको कारण पनि हो, अर्को अब डरको कारणले मिसबिहेभ भयो।
हजुर, डरको कारणले गर्दा पब्लिकले मिसबिहेभ गर्नु पर्यो।
डर हो, मेन त डर हो, त्यो मेन डर हो कि मलाई पनि सर्छ, मेरो बच्चालाई हुन्छ, मेरो घर परिवारलाई हुन्छ, त्यही भएर गर्नुभयो हो। त्यो डर नै भनौँ।
सो मिसबिहेभ के कस्तो थियो, सेयर गर्न मिल्छ हाम्रो दर्शकहरूलाई?
त्यो मिसबिहेभ भन्नाले अब बाहिरबाट
जस्तै क्वारेन्टाइन।
जस्तै म खजुरामा हुँदाखेरि नै बाहिर मान्छेले आयो, नारा जुलुस गर्यो, छतबाट फोटो खिच्थ्यो होइन, भित्र छिर्नु हुन्थेन। अनि हामी तल झऱ्यौँ भने कोरोना सर्छ भन्ने पनि, हामीले कोरोना सर्छ, जुन बाटोमा गयो जुन बाटोमा हिँड्यो त्यसमै कोरोना भाइरस हुन्छ, त्यहीँ सरिहाल्छ भन्ने जस्तो मिसबिहेभ पब्लिकहरूबाट भयो। तर पछि पछि गएर पब्लिक एवारनेस बढ्यो अनि अहिले चाहिँ त्यस्तो छैन पब्लिकमा।
लाइक खानेकुरामा पनि लाइक हामी बरु बाहिरबाट खाना ल्याउनु भन्दा पनि हामी हरेक घरबाट एक एक किलो चामल दिएर सपोर्ट गर्छौँ भन्ने कुरा आएको थियो, त्यो कुरा कस्तो रहेको छ, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
त्यस्तो पनि पब्लिकहरूबाट कुरा आएको थियो, त्यो जुलुस नारा गर्दाखेरि त्यस्तो कुरा भन्यो हो, हामी माथिबाट हेरेको हो होइन, माथि त्यो खजुरा आइसोलेसनमा, अनि रोडमा मान्छेले त्यस्तो त्यस्तो भनेर चाहिँ जुलुसहरू गरे हो। तर हामीहरूलाई भन्नाले अब प्रत्यक्ष आएर या गाली गरेको होइन, रोडमा उनीहरूले गरे, भित्र पनि छिरेनन् होइन, भित्र पनि छिरेनन्। त्यस्तो अब त्यो हुन्छ, डरको कारणले भयो होला, त्रास भयो होला, त्यति बेला त्रास नै थियो, ड्युटी गर्न पनि गाह्रो भइरहेको थियो, हामीलाई पनि डर लाग्थ्यो। तर डर लाग्नुभन्दा पनि बचाउने पनि रहर थियो बिरामीहरूलाई, त्यही भएर हामी पनि परिवार छोडेर पब्लिकको सेवामा गयो खजुरा हस्पिटल आइसोलेसन।
Okay, yes, definitely. सम्पूर्ण medical personality, doctor, nurse and सम्पूर्ण रेस्पोन्सिबल पर्सनालिटीहरूलाई मेरो र टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूको तर्फबाट ह्युज रेस्पेक्ट भन्नुपर्छ। अहिलेको रियल टाइम वरियर तपाईँ सम्पूर्ण मेडिकल पर्सनालिटीहरू हुनुहुन्छ। र कुराकानी अब अलिकति रमाइलो कुराकानी गर्छौँ। कुराकानी यो पनि आएको थियो माननीय प्रधानमन्त्रीबाट, बेसार पानी खायो भने कोरोना निको हुन्छ, के रहेको छ तपाईँको विचार?
त्यो प्रधानमन्त्रीजीले हाम्रो के भन्नुभयो त्यो त अब उहाँको कुरा हो भन्नुभयो, तर यो बेसार पानी खाएर कोरोना निको हुन्छ भन्ने कुनै हाम्रो WHOले कुनै साइन्टिफिक तरिकाले चाहिँ पुष्टि भएको छैन। बेसार पानी खाएर कोरोना निको हुन्छ भन्ने यो पुष्टि भएकै छैन। न त WHOले गरेछ, न कुनै हाम्रो साइन्टिफिक रिसर्च यसमा आएछ। अब यो मुखले भन्ने कुरा हो, जे पनि भन्न मिल्छ।
ओके, राइट। सो कुराकानी हामी गर्छौँ, लाइक अझै पनि हामी खजुराकै आइसोलेसनको कुराकानी गर्छौँ। धेरै सहकर्मीले चाहिने समयमा फोन उठाइदिनु भएन, गाह्रो गरिदिनु भयो, अनि मैले लास्टमा सम्हालेँ भन्ने कुराहरू पनि आइरहेको थियो। के कस्तो रहेको थियो, लाइक तपाईँले फर्स्ट टाइम आइसोलेसन फेस गर्दाखेरि एज अ डक्टर आइसोलेसन तपाईँले फेस गर्नुभयो, त्यति बेला आफ्नो मनमा कतिको डर थियो?
डर त थियो, डर थियो, जाँदाखेरि पनि डर थियो, हामीले पनि कोरोना लाग्छ होला, लाग्यो भने के होला डर थियो। किनकि त्यति बेला इटलीको सिनारियो हेरेर, युएसको सिनारियो हेरेर हाम्रो पनि मनमा धेरै निकै नै डर थियो। तर अब एउटा मेडिकल पर्सन भएर हामीले ज्यान बचाउने एउटा हामीलाई लाइसेन्स दिइसकेको छ, त्यो हाम्रो कर्तव्य र जिम्मेवारी पनि हो र देशको लागि कर्तव्य जिम्मेवारी पनि निभाउनु पर्छ, जे भए पनि, जति किमत चुकाए पनि। त्यो चाहिँ हामीले मेडिकल पर्सन हो र मेडिकली कुनै समस्या भयो भने हामीले त्यो चाहिँ गर्न तयार छौँ जुन बेला।
सो लाइक हुन्छ नि, धेरै पब्लिकमा भएको एउटा डर होइन के रहेको छ भने चाहिँ अब जस्तो मान्छेलाई पनि कोरोना टेस्ट गर्ने हो भने उसलाई पोजिटिभ नै देखाइदिन्छ भन्ने धेरै पब्लिकको मिसकन्सेप्सन पनि रहेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो पहिले अहिले त कम्युनिटी लेभलमा फैलिसकेको छ, त्यो एउटा मिसकन्सेप्सन होला, कम्युनिटी लेभलमा फैलिएको छ। अनि अब सबैजनालाई गर्यो भने पोजिटिभ देखाउँछ भन्ने छैन, जसलाई हुन्छ त्यसैले पोजिटिभ देखाउँछ। किनकि अब जसलाई कोरोनै छैन त्योलाई पोजिटिभ देखाउँदै देखाउँदैन, बरु फल्स नेगेटिभ आउन सक्छ। कोरोना भएको मान्छेलाई नेगेटिभ आउन सक्छ र कोरोना नभएको मान्छेलाई पोजिटिभ आउँदै आउँदैन।
लाइक हुन्छ नि, बिरामी भइसकेपछि धेरै पब्लिकको सोच पनि रहेको छ, बिरामी भइसकेपछि जसरी भने अब कोरोना भयो भन्ने धेरैको मिसकन्सेप्सन पनि रहेको छ। त्यस्ता पब्लिकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
बिरामी भयो, ज्वरो आयो, रुगाखोकी लाग्यो भने कोरोना छ भन्ने छैन, त्यो भन्न मिल्दैन। तर लाग्यो भने रुगाखोकी लाग्यो, ज्वरो आयो, अनि खोकी आयो, सास फेर्न गाह्रो भयो, त्यसपछि तपाईँ नजिकको स्वास्थ्य चौकीमा अथवा हेल्थ पोस्टमा अथवा तपाईँको नजिकमा जुन पनि हस्पिटल छ त्यहाँ गएर चेकअप गराउनुहोस्। कोरोना हुन सक्छ, तर रुगाखोकी लागेर कोरोनै छ भन्न मिल्दैन।
ओके, सो लाइक हुन्छ नि, अब त्यो कोरोनाले गर्दा आफूले आफूलाई प्रोटेक्ट गर्न निकै नै जरुरी छ र मिसकन्सेप्सनमा नबाँचिदिनु हुन तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मेरो अनुरोध छ। हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइपुगेका छौँ र अन्तिममा मैले सोध्न छुटाएको र हजुरले भन्न चाहने केही यस्तो कुरा, यो कुरा पनि पब्लिकले बुझिदिनुपर्छ है, यो कुरा बुझेर अगाडि बढ्नुपर्छ भन्ने त्यस्तो केही कुराहरू छ भने अन्तिममा भन्न सक्नुहुन्छ।
म लास्टमा अन्तिममा के भन्न चाहन्छु भने हाम्रो पब्लिकले चाह्यो भने कोरोनाको अन्त्य हुन सक्छ, हाम्रो जनताले चाह्यो भने कोरोनाको अन्त्य हुन सक्छ। त्यसको लागि हामी घरबाट बाहिर ननिस्कौँ। जरुरी काम छ, सामान किन्ने छ भने घरको एकजना मान्छेले जाँदा हुन्छ। पसलमा भिड नलगाऊँ, हस्पिटलमा पनि भिड नलगाऊँ। धेरै समस्या भएको बेलामा हस्पिटल जाने, अलिकति समस्या छ भने तुरन्तै हस्पिटल दौडिने चाहिँ नगर्नु होला। अर्को कुरा, हात राम्रोसँग धुनुहोस्। साग सब्जी तरकारी जति हुन्छ सब मजाले पकाएर खानुहोस्, माछा मासु पनि मजाले पकाएर खानुहोस्। अनि मास्क लगाएर नै बाहिर निस्किनुहोस्। मास्क मैले के हेर्छु, मैले यता हेरेको छु, मैले मान्छेहरूलाई बाइकमा हिँड्दाखेरि मास्क तल लगाएर हिँड्छन्। अब त्यो त ठिक छ, रोडमा हिँड्दाखेरि त्यति फरक नपर्ला, तर त्यही जाँदाखेरि पसलमा गयो भने मास्क त्यहीँ हुन्छ, त्यो नगरौँ। मास्क राम्रोसँग फिट लगाउँ। अनि अर्को कुरा के छ, जतिजनालाई एउटा कोरोना लागिसकेछ, त्यो हाम्रो प्लाज्मा थेरापी पनि स्टार्ट भइसकेछ नेपालमा। त्यसको लागि अगाडि आएर ब्लड डोनेट गरौँ, रगत दान गरौँ, अनि तपाईहरूले गर्दा कसैको ज्यान बच्न सक्छ।
ओके, तपाईहरूले गर्नुभयो भने कसैको ज्यान बच्छ भने त्यो आफूलाई पनि निकै नै सराहनीय कुरा रहेको छ, निकै नै आफूले पनि राम्रो काम गरेको, आफूलाई पनि इनर फिलिङ पोजिटिभ भाइब्स आउने कुरा रहेको छ। सो सपोर्ट गर्नुहोला, ब्लड डोनेट गर्ने मेन इन्टेन्सनले अगाडि बढ्नुहोला, एकअर्कालाई सपोर्ट गर्नुहोला। र यस कार्यक्रममा आइदिनु भयो, हाम्रो निम्तो स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, thank you very much.
Thank you, नमस्कार।
Alright, well, अब भने कार्यक्रमबाट छुटेर जाने समय पनि भइसकेको छ। वेल, आज हामीले कुराकानी गरेका थियौँ डाक्टर सञ्जय वर्मासँग, रमाइलो कुराकानी र कोरोनाको विषयमा मेनली हामी फोकस भएर कोरोनाको विषयमा के कस्तो रहेको छ कोरोना र के कुरामा हामीले विशेष ध्यान दिनुपर्छ भन्ने सम्पूर्ण जानकारी तपाईँको माझमा हामीले राखि नै सकेका छौँ र धेरै कुरा तपाईँले पनि बुझिसक्नु भएको छ होला। केही कन्फ्युजन, जति पनि तपाईँको कन्फ्युजन रहेको थियो, त्यो सबै प्रब्लम सल्भ भइसकेको छ होला, हामीले आश गरेका छौँ। र अब भने कार्यक्रमबाट छुटेर जाने समय पनि भइसकेको छ। टाइममा खाना खानुहोला, टाइममा सुत्नुहोला र टाइममा घर पुग्नुहोला। Till then, take care, bye bye and have a great night. Good night.